गर्छौँ हामी खबरदार ढिला नगर, ढिला नगर।
यो भीमसेन थापाले निर्माण गरेको नेपालको धरहरा है। पहिला त्यो चाहिँ एक प्रकारको ऐतिहासिक पुरातात्विक वस्तुको रूपमा लिइन्थ्यो, तर अहिले यसलाई चाहिँ सेतो टावरको रूपमा संज्ञा दिइएको छ। र यहाँ देख्न सक्नुहुन्छ फलफुलको आइटमहरू।
हेलो, जमल हो। रतबार जाँदै हो। झ्याप्पै छ, झ्याप्पै झ्याप्प छ। कहाँ गएर खाने हो? ल ल, आएर म नै आउँछु। झन् त्यतै खानु पर्ला नि। ल ल।
ल हेर्नु है। भयो। यो भीमसेन थापाले निर्माण गरेको नेपालको धरहरा है। पहिला त्यो चाहिँ एक प्रकारको ऐतिहासिक पुरातात्विक वस्तुको रूपमा लिइन्थ्यो, तर अहिले यसलाई चाहिँ सेतो टावरको रूपमा संज्ञा दिइएको छ है। यही छ जुन हामी अत्यन्त नजिकबाट निहाल्न सकिराखेका छौँ अहिले, देख्न सक्नुहुन्छ है। यो छ। र हामी अहिले चाहिँ यो सुन्धारामा बसबाट झरेर पैदल यात्रा गरिराखेका छौँ। हामीले यो माइती घर मण्डलासम्म नै पुग्ने बस कुनै पनि बस भेटाउन सकेका छैनौँ। हामी भर्खरै मात्रै यो स्थानमा है माइती घर मण्डलामा आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। यो एउटा सुरुको फेज मात्रै हो है। हाम्रो लाखौं शिक्षकहरू, शिक्षक साथीहरू अगाडि पुलमा गएर आफ्नो प्रदर्शन गरिसक्नु भएको छ है, त्यहाँ उपस्थित जनाइसक्नु भएको छ। अहिले हामी अलिकति ढिला भएको कारणले गर्दाखेरि थोरै यहाँ सीमित व्यक्तिहरू मात्रै हामी यहाँ देख्न सक्छौँ है त। यस्तो छ। र यता हुनुहुन्छ हाम्रो घिरिङ गाउँपालिका तनहुँबाट हाम्रो बल सर। हेलो सर,
नमस्कार।
हो ल। अनि यता हुनुहुन्छ हाम्रो Kaji sir. Hello hello हो, उता हुनुहुन्छ DB sir, Jagan sir, Pancha madam, hello.
hello.
ल र म छु। यसरी आज हामी चाहिँ एकदमै सामूहिक रूपमा अगाडि बढिरहेका छौँ र अझ अन्य अन्नपूर्ण गाउँपालिकाबाट धेरै सर म्यामहरूको उपस्थिति रहेको छ। मात्र नभइकन हाम्रो नेपालको 753 स्थानीय तहहरूबाट पनि एकदमै उत्तिकै सर म्यामहरू उपस्थित भएर आफ्नो जायज मागहरू चाहिँ यहाँ राखिरहनु भएको कुरा यहाँहरू सम्पूर्णलाई सर्वविदितै छ। अहिले हामीलाई मौसमले साथ दिइराखेको अवस्था छैन। यहाँ देख्न सक्नुहुन्छ प्रतिकूल मौसमको बावजुद पनि हामी आफ्नो जायज मागहरू राखिरहेका छौँ है।
होसियार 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 जारी गर जारी गर जारी गर जारी गर पुरा गर पुरा गर पुरा गर पुरा गर कान खोल कान खोल कान खोल कान खोल दुःख पायो साराले, दुःख पायो साराले।
Hello hello hello.
शिक्षक आन्दोलन जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, नयाँ शिक्षा ऐन जारी गर, पञ्चायती शिक्षा ऐन मुर्दाबाद
मुर्दाबाद मुर्दाबाद हैन,
नयाँ शिक्षा ऐन जारी गर जारी गर।
यता पनि पुरै माहौल शिक्षकहरूले यहाँ भरिएको छ, हामी देख्न सक्छौँ।
पुरानो शिक्षा ऐन खारेज गर,
खारेज गर, खारेज गर हो नि,
नयाँ शिक्षा ऐन जारी गर।
लेले सरकार कलमले, लेले सरकार कलमले, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल सरकार कहाँ छ? नेपाल सरकार कहाँ छ? कस्तो लेख्यौ तिमीले ऐन? कस्तो लेख्यौ तिमीले ऐन? चैते दसैँ मनायौँ, सडकैमा बसेर, सडकैमा बसेर। सरकार हेरेको हेरे, सरकार हेरेको हेरे, शिक्षक हेरेको हेरे, लेले सरकार कलमले
शिक्षा ऐन लेखिदे,
लेले सरकार कलमले
शिक्षा ऐन लेखिदे।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
नेपाल सरकार खबरदार,
खबरदार, खबरदार, खबरदार, खबरदार।
नेपाल सरकार खबरदार, नेपाल सरकार कहाँ छौ?
हामी
हाम्रो सरकार आँखा खोल,
योबाट यहाँबाट नि मिल्छ कि टिक टिक गर्दैन है।
है।
कता छौ कुनी, कता छौ कुनी, जति विधि कोहीले पनि सुन्दैन सुन्ने। कता छौ कुनी, कता छौ कुनी, जति विधि कोहीले पनि सुन्दैन सुन्ने। कता छौ कुनी, कता छौ कुनी, जति विधि कोहीले पनि सुन्दैन सुन्ने। कता छौ कुनी, कता छौ कुनी, जति बोले पनि सुन्दैन सुन्ने। कता छौ कुनी, कता छौ कुनी, जति बोले पनि सुन्दैन सुन्ने।
तिमीलाई भयो चाहिँ, तिमीलाई भयो चाहिँ, हामीलाई छैन एउटै ऐन, तिमीलाई भयो चाहिँ, तिमीलाई भयो चाहिँ, तिमीलाई भयो चाहिँ, हामीलाई छैन एउटै ऐन, तिमीलाई भयो चाहिँ, तिमीलाई भयो चाहिँ, तिमीलाई भयो चाहिँ, हामीलाई छैन एउटै ऐन, तिमीलाई भयो चाहिँ, तिमीलाई भयो चाहिँ, तिमीलाई भयो चाहिँ, हामीलाई छैन एउटै ऐन, तिमीलाई भयो चाहिँ, तिमीलाई भयो चाहिँ, तिमीलाई भयो चाहिँ।
गर्छौँ हामी खबरदार ढिला नगर, ढिला नगर, ढिला नगर, गर्छौँ हामी खबरदार ढिला नगर, ढिला नगर, ढिला नगर, गर्छौँ हामी खबरदार।
शिक्षक एकता सधैँ गाल पाउला, सधैँ गाल पाउला, चौरासीमा ताल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, चौरासीमा ताल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, चौरासीमा ताल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, चौरासीमा ताल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, चौरासीमा ताल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, चौरासीमा ताल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, चौरासीमा ताल पाउला, सधैँ गाल पाउला, सधैँ गाल पाउला, चौरासीमा ताल।
विद्यार्थी साथमा।
हामीले विगतका दिनहरूबाट नै एकदमै पृथक खालका यहाँ सांस्कृतिक प्रस्तुतिहरू देख्दै आइरहेका छौँ।
के हुन्छ यसलाई?
है, देउडा होला नि यो चाहिँ एकदमै यो पश्चिमी संस्कृतिमा एकदमै प्रचलित नाच हो यो देउडा नाच, हामी देख्न सक्छौँ। सर। र यहाँ देख्न सक्नुहुन्छ फलफुलको आइटमहरू।
नियम गुरुको बन्दा छौ हाई हाई, ल्याऊ ल्याऊ नियम गुरुको बन्दा छौ हाई हाई। धन्यवाद।
धन्यवाद सर। यसपछि यहाँ हाम्रो आन्दोलनलाई सहयोग गर्ने सीएनटी दैलेखले 70,000, सीएनटी दैलेखले 70,000, राधादेवी पोखरेल 1,000, सीएनटी रामेछाप 20,000, सीएनटी नवलपरासी 20,000, सीएनटी मोरङ 27,500, सीएनटी शिव सताली नगरपालिका झापा 10,000,
अहिले चाहिँ यो आन्दोलनको क्रममै है पानी परेको कारणले गर्दाखेरि यहाँ हामी सबै है शिक्षकहरू चाहिँ एकदमै तितर बितर भएको अवस्था छ है, प्रतिकूल मौसमको कारणले गर्दाखेरि। अहिले चाहिँ हामी खाजा ग्रहण गर्नेतर्फ लागिराखेका छौँ। ल फोटो पनि भइहाल्यो नि, ल हेर्नुहोस् है।
हजुर सर, भयो सर।
अहिले हामी छौँ यो काठमाडौँको सिंहदरबारको गेटको परिसरमा, देख्न सक्नुहुन्छ यो छ मुख्य प्रवेशद्वार है। यहीँबाट नै यो हाम्रो देश नेपालको नेतृत्व गर्ने नेतृत्व शासनकर्ताहरू है, शासन गर्ने व्यक्तित्वहरूको चाहिँ आवागमन हैन, प्रवेश हैन, अनि बाहिरिने कामहरू हुने गर्दछ। देख्न सक्नुहुन्छ यो छ है सिंहदरबारको गेट प्रवेशद्वार हामी देख्न सक्छौँ। र छ यो हो काठमाडौँको सिंहदरबार है, यानि कि हाम्रो देश नेपाललाई शासन गर्ने है शासकहरूको चाहिँ विभिन्न कार्यक्रमहरू, विभिन्न चाहिँ उहाँहरूको छलफलहरू हैन हुने ठाउँ है, संसद भवन र हामी देख्न सक्छौँ। यो हो है त।